हामी चाहिँ अहिले काठमाडौँ जाँदै गर्दा हामी प्रकृति प्रेमी, हामी दुई भाइ परेकोले यात्री, दुई भाइ चाहिँ प्रकृति प्रेमी यात्री, त्यो भएकोले यसरी गाउँ गाउँ बस्ती बस्ती यो धुलीखेलमा डुलिरहेछौँ। हामीले यो डुल्नुको उद्देश्य भनेको यहाँको के अरे फ्रेन्च फ्रेन्च नागरिकको कृषि फर्म चाहिँ अध्ययन भन्दा पनि अनुगमन गर्न जाने।
फ्रेन्च नागरिकको कृषि
हाम्रो त्यो हैसियत त छैन, तैपनि हामी अवलोकन गर्न जाउँ न भन्ने भएर मात्रै हो। अनुगमन भन्नु त मिल्दैन होला, अवलोकन चाहिँ गर्न जाने हो है। त्यही भएर अब अगाडि हेर्दैछौँ कस्तो रहेछ। हामी ठ्याक्कै फार्मभित्र छिरिसकेका छौँ, बाँकी फार्म हामी सबैजना भिजिट गरौँ है त। हामी चाहिँ यो फार्मभित्र छिरिसकेका छौँ। ऊ मेरो साथी रबिन राई हुनुहुन्छ। हामी यात्री प्रकृति प्रेमी, त्यसमाथि पनि यस्तै गाउँघरमा हुर्केको हामी बढेको भएर हामी के रहेछ, कसरी गर्न सकिँदछ, बाहिरको नागरिक विदेशी मान्छेहरूले पनि यसरी काम गर्दै जाँदा हामीले आफ्नै देश किन छोडेर जाने, के गर्ने भन्ने विषयमा यसो अध्ययन अवलोकनहरू गरौँ भन्ने हिसाबले आएका छौँ। यसरी यो के को बिरुवा अरे, ओखर रहेछ यो, सायद ओखर हुनुपर्छ, ओखर नै हो। यसरी विभिन्न चाहिँ रोप्या रहेछ यो धुलीखेलको एउटा गाउँभित्र। धुलीखेलको के ठाउँ पो थियो?
यो धुलिखेल अलि नपुग्दैमा।
धुलीखेल नपुग्दै नगरपालिका त धुलीखेलै भन्दै थियो, 11
धुलिखेल नगरपालिका।
11 के भन्ने भन्दै थियो नि अघि बोर्ड। यस्तो यस्तो गाउँभित्र फार्म रोपिरहेको रहेछ। यस्तो छ यहाँ चाहिँ अनेकौँ बिरुवाहरू लगाएको छ। यो दन्ते ओखर फलिसकेको रहेछ।
ड्राई रुम हो क्या।
यहाँ माथि यसरी ड्राई रुमहरू बनाएर छ। योभन्दा अगाडि चाहिँ मेरो साथी चाहिँ रबिन चाहिँ आइसकेर फेरि भिजिट गर्न जाउँ न भन्ने भएर म पनि आएको, नत्र मलाई थाहा थिएन। यस्तो रहेछ। यो के के फल्छ कि हेरौँ, हामी पनि अगाडि बढेर हेरौँ है त।
हिँड्यो।
यसरी बिरुवाहरू यसरी बेर्नाहरू उत्पादन गरेर चाहिँ यो दन्ते ओखरदेखि लिएर हारे ओखर त छैन होला होइन?
दन्ते ओखर लानुपर्छ क्या एक दुईवटा यहाँ।
के हो?
महँगो भन्छन् हो।
सोधौँ न अब विदेशी प्राइस होला कि नेपाली प्राइस होला यहाँ?
अहिले 1200मा लगेको स्याउको
एउटाको कुन जातको? यस्तो फार्म छ है, कस्तो आनन्दले टक्क घर बनाएको छ बस्नलाई। यी मेरो साथीले यसो अवलोकन यता हेर्नु त, अवलोकन गरिराख्नु भएको छ।
नागरिक
फ्रेन्च नागरिकले बनाएको फार्म। यी हाम्रोतिर त यो यसलाई त के भनिन्छ नि, तोप्लेम्सीलाई के भन्छ हामीले नेपालीमा के भन्छ?
बेर्न
यस्तो यस्तोहरू हाम्रो त जङ्गलै पछि छ्याप छ्याप हुन्छ खास। यसलाई हामीले भ्यालु नबुझेर यसरी यसलाई हाइब्रिड नगराएर मात्रै हो।
तर
यस्तो छ। यसरी चाहिँ नि टक्क बस्ने ठाउँहरू बनाएको छ जङ्गल। यता फल फुल फल्ने हो। हाम्रो गाउँतिर पनि यस्तो बनाउन सकिन्छ। हाम्रो त जति पनि जग्गा जमिन हुन्छ, जे पनि फल्ने कुराहरू हुन्छ, तर बनाउँदैनौँ हामी। यस्तो छ। Hello, how are you?
यतातिर भ्यूहरू हेर्न आएको।
यस्तो दामी।
बेर्न बिरुवा पाइन्छ होला? के के को पाइन्छ आजकल?
बिरुवा धेरै छैन।
धेरै छैन है।
यस्तो बुढी आमाले बनाउनु।
के को लागि? घिउकुमारी छ धेरै।
कस्तो राम्रो छ, आनन्द छ ठाउँ। हेर्नु यस्तो छ। गाउँघरमा पनि हामीले यसरी बनाएर यस्तो आनन्द भएर बस्दाखेरि कस्तो आनन्द हुन्थ्यो होला होइन? तर हामी गर्दैनौँ, हुँदैन भन्छौँ, केही पनि सम्भव छैन, हुँदैन, गाह्रो हुन्छ भन्छौँ, तर बाहिरकै सामान लिएर युज गर्छौँ, खान्छौँ। तर यस्तो मजाले सजाएर सबै सागको आइटमहरू, फलफुलको आइटमहरू।
अहिले चाहिँ छैन रहेछ।
कुन के फुलाएको थियो रे स्याउ?
यो स्याउ।
अब त नि भर्खर फुल फुलेर फल्दै होला नि त। तपाईँको के भन्नु छ? गाउँमा हाम्रो पनि यस्तै गरेर बनाइयो भने के हुन्छ होला? हाँस मित्र?
राम्रै होला।
राम्रै होला होइन? यहाँ फुल।
ए जातको स्याउ रहेछ। चिनागो।
मासुस।
स्ट्रबेरी यो र फुजी र यो लगेको थियो कि हामीले।
फुमिला। यस्तो स्ट्रबेरीहरू उयो कस्तो मजा फल्या रहेछ। यसरी फल्नु लाएर यसो यस्तो तरिकाले हाम्रो त भटमासहरू यसरी व्यवस्थित रोप्यो महहरू है, मौरी सुन्तला कागती, आहा यति व्यवस्थित हामीले यति गऱ्यो भने त गाउँमा त हामी त गाउँ छोडेर त बाहिर त यसो काठमाडौँ त धाउनु पर्दैन थियो होला त।
के गर्नु?
अब हेर्नु यो यस्तो दामी बिरुवा, यो भनेको हाम्रो धनियाँ, यो काँडा हाम्रो जङ्गलतिर नै हुन्छ यो ऐसेलु। हेर्नु यहाँ स्ट्रबेरी यस्तो यस्तो दामी तरिकाले बस्ने ठाउँ यसरी बनाएको छ। टक्क जङ्गल, बाटो बर्खा हो, हिलो छ, यस्तै बाटो पनि छ, ढुङ्गाले टक्क लगाएको गाउँ। हेर्नु न मह यो यस्तो यस्तो बिरुवा टक टक लगाएको छ, रुखको नाम लेखेको छ। यसरी सबै बिरुवाहरू एकै ठाउँमा ओखर। हामीले चाहिँ छुट छुट्टै खेती गरेर के के नै गर्ला जस्तो गर्छौँ, के के नै होला जस्तो गर्छौँ, तर यसरी व्यवस्थित एकै ठाउँमा गर्दा हुने रहेछ। यसरी समयको नि बचत, खाना नि सबै कुरा पाइयो, केही पनि लिनु परेन, किन्नु परेन। हात हतियार उताउने ढुङ्गा हाम्रो त यो नर्मल चल्ने कुराहरू यसरी व्यवस्थित गरियो भने खर्चको पनि बचत, हरेक कुरा सिक्न सक्छौँ यहाँबाट। यस्तो कुराहरू है।
मौरी खाने किरा हेर्नु,
यहाँ बेथु हेर्नु, ओ योले चाहिँ मौरी खाने किरा यस्तो हुँदछ, किरा
च्याप च्याप मौरी समाएर खान्छ कि त्यो ढुकिरहेछ क्या त्यहाँ।
यसले चाहिँ मौरीलाई मिस्ते बनाउँछ। यो नास्पातीहरू यसरी रोपेको छ। यस्तो आनन्दको छ मौसम पनि, जङ्गलभित्र घर यसरी बनाएको छ। सर यो सबै खानेकुरा फलेको फलहरू मात्रै छ। गार्डन बस्नेदेखि लिएर यस्तो आनन्दित छ है। हेर्नु यस्तो यस्तो बिरुवाहरू पनि रोप्नु भएको छ यता। यसो टक्क गाउँमा गार्डन फलाउँछ, बनाउनु भएको छ सबै कुरा। यसमा चाहिँ लगभग लगभग यसो अवलोकन गर्दै हेर्दै जाने हो भने लगभग 200-400 थरीभन्दा बेसी बिरुवा, त्यस्तै गरेर हरेक कुराहरू हुनसक्छ।
मलाई यो चुच्चे ओखर चाहिँ मलाई अचम्म लाग्यो क्या, यो चुच्चे ओखर भन्ने जात,
च्याउखोर,
चुच्चे ओखर क्या यो कस्तो हुन्छ स्वाद।
यो चुच्चेखोर यस्तो छ सबै जातका। यी कति हो कति हो भित्र बिरुवा त तपाईँ टेन्सनै नगर्नुहोस्, टेन्सन होइन टेन्सन गर्नुहोस्, के के रहेछ, कस्तो कस्तो रहेछ, के चाहिँ रोपेर यत्रो जङ्गल बनाएछ यतिभित्र, यति एरियाभित्र सबै कुरालाई यसरी सम्हालेर सङ्घालेर राखियो बनाइयो भनेदेखि यतिकै गार्डन पनि बन्यो, खाना पनि पाइयो, आनन्द पनि भइयो। हामी मक्खै लट्ठै परिरहेछौँ अहिले। यस्तो छ, कस्तो आनन्दित छ हेर, कति हो कति तपाईँको यति बिरुवा पछि नाम छ, सङ्घालेको छ।
मासीको
लुम्सी ऐसेलु यस्तो यस्तो छ फुलहरू, यस्तो गार्डन
चुच्चे ओखरलाई
भटमासहरूलाई यस्तो मजाले सङ्घालेर राखेको छ, रोपिएको छ। धेरै पनि रोप्नु परेन, एउटा मान्छेले एकजनाले अथवा एउटा परिवारले खानालाई त धेरै आवश्यकता पनि पर्दैन। यसरी रोप्ने, यसरी सबै गार्डन बनाउने, गाउँमा बस्ने हो भने घरहरू हेर्नुहोस् पुरा कस्तो आनन्द छ।
यहाँ 6-7 जना कामदार 6-7 जना कामदार मुन्टानी
काम गर्ने कामदार 6-7 जना, एरिया पनि ठुलो छ नि त। तर हामीले त गर्ने हो भने त एउटाले भ्याइन्छ नि त गाउँमा घरमा त। खाने हो त्यही टिप्ने हो, ल्याउने हो, खाने हो, त्यही गार्डन बनाउने हो होइन। त्यति भयो त अनि काफी नि त गाउँघरमा त के चाहियो त अरू त।
कम गयो सिस्टम चाहिँ सेमी भयो।
फेरि यसरी घरभित्र पनि यो त ग्रिन हाउस भनौँ न, टनेल बनाएर यसरी भित्र पनि रोप्नु भएको छ।
को फलेको यो त
यो सिसाबाट हो, क्लियर नदेखेको सिसा भएको कारणले यो सब कुरा क्याप्सिकमहरू के के खोर्सानीहरू रोप्या रहेछ। यसरी गार्डन पुरै छ। यो चाहिँ यसरी किरा मार्दछ, किरालाई जम्मा गरेर पानीमा डुबाउँदछ, पुतली मार्ने हो यो सायद। टेक्निकल्ली हेर्दाखेरि यो पुतली मार्ने हो। घर यस्तो छ। यो आँगन, आँगनै छैन, आँगन हामीलाई किन आवश्यक पर्दो रहेछ र यी सब बिरुवा भएपछि बिरुवा रोपेर यसरी फल आएर यो भित्री टक्क बस्ने, माथि फुल फुल्छ, फल्छ, बस्ने ठाउँ यस्तो भयो, आँगन यति भयो हुँदै रहेछ। त्यो नेचुरल तरिकाले, अर्ग्यानिक तरिकाले यस्तो छ।
चेरी,
यसरी बिउको सब प्रत्येक बोट बिरुवाको नाम लेखेको छ।
यो चेरीको बोट हो, यो चेरी मोया भन्ने हो।
बाटो पनि नेचुरल हाम्रो गाउँघरको जस्तै छ सबै कुरा। यो भित्र चाहिँ बिरुवा उत्पादन गरे आएर छ, विभिन्न बिरुवाहरू।
योभन्दा अलिअलि ठुलो ठुलो लग्ने होला, स्याउको ठुलो पनि छ।
यो यहाँभित्रको स्याउ चाहिँ सोलुमा उहाँ मेरो साथी रबिनले पुऱ्याइसक्नु भएको छ अरे। कति फल्छ, फलेर कति दाना, 3 वर्षमा 3 दाना फल्यो भनेर उहाँले त्यसको मूल्याङ्कन गर्दै हुनुहुन्थ्यो कि सायद यही हुनुपर्छ, त्यही छ भने होइन। यसरी बिरुवै रोपेको छ ओखरहरू पनि।
यी ओखर हो,
हामीले त ओखरै दानै यसरी दानै चाहिँ रोपेर, यसरी दाना रोपेरै उहाँहरूले बिरुवा बनाएर चाहिँ कहाँ कहाँसम्म पुऱ्याउनुहुन्छ।
दानै छ, यो पनि दानै छ।
पछि ग्राफ्टिङ त गर्दा ल होला नि त, गर्नु त पुऱ्याउँछ भने हामी चाहिँ
यो टोप लेन्सी भन्थ्यो नि,
टोप्लेम्सी हो त यसरी के भन्छ, यसरी बिरुवा रोपेर हामीले उत्पादन गरेर मार्केटिङ गर्ने अथवा चाहिँ विभिन्न गाउँमा गार्डन बनाउने, आफ्नो आफ्नो घरमा सबै गार्डन बनाएर यसरी आनन्द तरिकाले बसेर कसैको टेन्सन मुक्त भएर रहने हो भने कस्तो आनन्द आउँथ्यो होला नि।
यो बोक्रै उ त्यो
हामी ए गाईबस्तु भन्यो, खेद्यो, बस्यो, हुने केही होइन। त्यही हो, दुःख छ भन्यो, गाउँ छोड्यो, राई माइलाले गाउँै छोडेछ भन्ने। अनि यहाँ लास्टमा गीत फेमस हुनुभन्दा बाहेक राई माइला त्यही हो नि त, राई माइलाले गाउँै छोडेछ भनेर त्यो गीत एउटा फेमस हुनु मात्रै हो। यसरी राई माइला फेरि गाउँ आएछ भन्ने गीत आओस् है अब यसको यो पछि चाहिँ। यसरी हामी पुरै यो बारीभित्र डुलिरहेछौँ। नर्मल हाम्रो गाउँघरतिर जस्तो छ त्यस्तै छ। हामी अवलोकन मात्रै गर्ने हो, अनुगमन गर्ने अघि भनिहाल्यो, अनुगमन गर्ने हाम्रो अधिकार छैन यसमा। यसरी यस्तो कुन चाहिँ चिज नहोला त हाम्रो कहाँको, हाम्रो अथवा सोलुखुम्बुको गाउँमा नफल्ने कुन चाहिँ चिज हो छैन होला त। हेर्नु त यहाँ यसलाई व्यवस्थित गरेर मिलाउन मात्रै पाइयो भनेदेखि यस्तो छ। अब यो म प्रोफेसनल भिडियोग्राफर पनि होइन, म प्रोफेसनल युट्युबर पनि होइन, म हरेक हिसाबले जे छ त्यसलाई भनेको मात्रै हो। यसरी नर्मल हेर्नु होला, कति धेरै बिरुवाहरूलाई कसरी मिलाएर यति धेरै मिलाएर राखिया छ। केही पनि यसमा जेरो कस्टमा, लगभग मेरो विचारमा जेरो कस्टमा लागतमै जे जे हामीले गर्न सकिन्छ त्यसलाई मात्रै जोडेको छ।
जलकुम्बी पनि लागेको रहेछ, कमलको फुल।
यसो कमलको फुल जलकुम्बी पनि छ। यो जलकुम्बी किन लाग्यो? यो भित्र माछा हुनुपर्छ।
जलकुम्बी होइन, यो कमल यस्तो हुँदो रहेछ कमलको फुल।
कमलको फुल ए फुल्नलाई
तिमीलाई फर्स्ट टाइम देखेको यार त्यो
फुलिरहेको रहेछ नि त। ए यसरी
यतै रहेछ।
काम गर्दैछ नर्मल हामी।
यो चुच्चो ओखर यही हो।
यो त चुच्चो खोर त होइन, अघिको र यो मिल्दैन बोट।
यो हो र यो डन्डीफोर हो।
यो
यस्तो रुखो ठाउँमा रोपेको कहाँ फल्छ?
रुखो ठाउँमा
बोट सारे हो कि यो के गरे हो खासमा?
यसमा चाहिँ केही न केही बिरुवाहरू नभए यसलाई चाहिँ झारपात उखालेर खेती गरेको होला।
ग्राफ्टिङको लागि यो रुख छ नि, यो बेस्ट हुने रहेछ के।
यो त के भन्छ जुली
पिकान भन्ने
ए
फलेको त छैन, फलेको भए त्यो अघिकै त होला नि यो पिकान।
यसरी हामीले अर्काको बोटको ओखर टिपेर हेर्दैछौँ, चेक गर्दैछौँ। हामी पनि विशेषज्ञ हो नि एक हिसाबको। हेर्नु त यो ओखर टिपेर यसरी चेक गरेको है।
त्यो चाहिँ
यसरी मौसम यस्तो धुम्म धुम्म छ, यस्तो मजाले बिरुवाहरू रोपिरहेछन्, यसरी काम गरिरहेछन्। मकै सकै छ, सबै कुरा छ, खेतीहरू यसरी गरिरहेछन्। अनि हाम्रो गाउँघरमा पनि मकै पनि रोपेको छ। हामीले मकै मकै भन्छ, त्यस्तो पनि होइन छ, सबैसँग मिलाएर हेर्दा हुन्छ।
सुन्तला रोप्ने तरिका यही छ।
ए सुन्तला यसरी रोपेको छ। सुन्तला रोप्ने हो भने, बिरुवाहरू रोप्ने भए यति त हामी आफैले गर्न सक्छौँ नि त, तर गर्दैनौँ। किनभनेदेखि हामीलाई यो आइडिया नभएको कि, हामीलाई अल्छी लागेको कि,